धमाधम प्रसाद खाँदैछु। Hello guys, welcome to my another vlog. This is me Prajina Rai. अनि त्यस पछाडि तपाईहरुलाई मेरो भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा फेरि भोलि साकेला, अनि त्यही भएर साकेलाको हल्का सपिङ गर्नलाई जाँदैछौँ। उता मामु चाहिँ अटो रोक्नु हुँदैछ, अटो कुर्नु हुँदैछ। र हामीले चाहिँ अटो नै पाएन।
अटो नै पाएकै छुइनन् आज साथीहरू।
हाम्रो चाहिँ यहाँ मामुले अटो रोक्नु हुँदैछ। मम्मी प्याक प्याक प्याक, बल्ल अटो पायो एउटा। एकछिन ऊ आउँदैछ हौ, कस्तो नहेरी हौ को अगाडि।
दुईजना अटिन्छ। अँ
ल हामीले चाहिँ अटो पाइसकेको छौँ। अब हामी दमक अटोमा सरर जाँदैछौँ।
हेलो,
हामी चाहिँ दमक आइपुगिसकेको छौँ।
बजार बजार।
हामी बजार जाने। हामी चाहिँ आइपुगिसकेको छौँ आर्यन बुटिकमा। र यो बुटिकको नाम चाहिँ आर्यन बुटिक हो। अनि यता दिदीलाई चाहिँ हाम्रो दिदी हुनुहुन्छ, हाई भनिदिनु दिदी।
हेलो दिदी अरे के भन्दैछ, कति साले तिमी?
दिदी कति ल
57।
भारी मिस्टेक हो गया सर।
57 साले।
बहिनी रहेछ, बहिनी रहेछ है, सरी बहिनी।
ल सरी भन्न। It's okay.
बहिनी, बहिनीको पसलमा चाहिँ यति धेरै यहाँ ब्लाउजहरू कति धेरै छ है। यहाँ राई ड्रेस, अरू ड्रेसहरू पनि सबै पाउँछ, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ।
ल यता चाहिँ प्रजिना राईको राई ड्रेस फिटिङ भइरहेछ साथीहरू। अब कस्तो देखियो
कस्तो देखियो साथीहरू मलाई?
को राई ड्रेस एकदमै राम्रो देखिरहेको छ, हेर्न सक्नुहुन्छ। लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला।
मभन्दा राम्रो बोल्न आउँदो रहेछ, मलाई त बोल्नै आउँदैन।
पर्फेक्ट लुक्समा
अब भोलि चाहिँ मेकअप गरेर अर्नामेन्ट्सहरू लगाएपछि कस्तो देखिन्छ भोलि अर्को भ्लगमा त यही भ्लगमा हुन्छ, तर अब भोलि मात्र आउँछ नि त होइन। यस्तोवाला के भन्छ त्यो यस्तोवाला,
होइन चन्द्रमा जाने त्यो चन्द्रमा यहाँ लायो अनि यता अगाडि शिखर के भन्छ त्यस्तो के भन्छ नाम थाहा भएन।
हो त्यो शिरबन्दी लगायो।
हो लायो बस।
अनि त्यस पछाडि
अनि
ल अब चाहिँ मेरो सामान रेडी भइसक्यो। खै बहिनी
सामान हजुरको रेडी भइसक्यो र प्याक पनि भइसक्यो। अब यत्रो डोलो भइसकेको छ होइन।
प्याक पनि भइसक्यो, अब लान बाँकी हो।
हजुर
ल अब लिएर हामी फर्किन्छौँ।
मम्मी चाहिँ रेडी हुनुहुँदैछ।
मामु चाहिँ के, मामु तपाईँ त्यो पुरै ऐना हेर्नु हुँदैछ त,
अटोमा सब कपाल बिगारेर लट्टै लट्टा।
यता हेर्नु न,
हेलो,
लट्टै लट्टा। ल जाऊँ अब सामान लिएर। ल ए मामुलाई हुने पाएन बिचरा,
मलाई हुने चाहिँ पाइएन, के गर्नु, हात्ती साइजको।
ओ भाई मारो मुझे, मारो मारो।
हात्ती साइजको लुगा पाएन मामुलाई हुने। ठिकै छ, अब घरमा छ नि त अरू, त्यही लाउँदा हुन्छ नि त।
ए त्यही लाउँछु, अँ भइहाल्छ।
ल बोक्नु न त सामान।
ल
ए बोक्छु, आफै बोक्नु।
मम्मीलाई भन्ने हो त नि।
ल सामान लिएर अब हामी जाँदैछौँ। बाई। हामी घर त जाँदैछौँ, तर मलाई कस्तो भोक लागेर अब यहाँ दमकको स्ट्रिट फुडमा यहाँ अगाडि राखेको रहेछ, अनि मोमो खानलाई जाँदैछु।
हाफ मोमो देऊ त।
के अरे उसलाई जति फेरि कसैलाई रुच्दैन, त्यही फेरि जिउ भने यस्तो सन्चो छ। अब के भन्नु साथीहरू, अहिलेको लागि चाहिँ यति नै, बाई बाई। ऱ्याक गरेका ल हेर्नु।
यो चाहिँ हाम्रो प्याकिङ गर्नलाई बन्दैछ चाउमिन। त्यतिकैमा हाम्रो अटो दाई पनि आइसक्नु भएको छ। मैले मेरो झोला चाहिँ छोडेर गएर फेरि म लिएर जाँदैछु। ल बस्नु मामु। अब चाहिँ हामी दमकबाट आइपुगेँ बल्ल बल्ल। ल अब चाहिँ म मेरो भ्लग पनि यही एन्ड हुन्छ। अब भोलि साकेलाको फेरि अर्को भ्लग होइन, यसमै भिडियो एड गरेर बनाउँछु म। र बाई बाई गाइज, भोलि भेट्नुपर्छ अब। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ फाइनली उभौली पर्व, सबैजनालाई उभौली पर्वको धेरै धेरै शुभकामना छ। अनि हिजोको भ्लग चाहिँ आधा मात्र थियो नि त, अनि अब म कन्टिन्यू गर्दैछु। अब म चाहिँ रेडी हुँदैछु उभौलीको लागि, साकेला नाच्न जानको लागि। यो चाहिँ मेरो ड्रेसहरू रेडी भइसक्यो। यो चाहिँ लेहेङ्गा भयो, यो चोली भयो, अनि के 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 अर्नामेन्ट्सहरू छ।
दिदी चाहिँ रेडी हुनुहुँदैछ, ढिलो भइसक्यो होइन दिदी? तपाईँको मेकअपै सकेन?
सक्यो अब, सक्यो सक्यो। म चाहिँ फाइनल्ली रेडी भइसकेँ साकेलाको लागि जानलाई। कस्तो देखियो होला? र रेडी त भएँ म, रेडी भइसकेँ, तर सुनिता भने रेडी भएकै छैन। मिरा रेडी हो? मिरा वा कति राम्रो देखियो। सुनिता यता हेर्न, हाई भन् मेरो भ्लगमा। मामु चाहिँ गइसक्नु भयो, हामी चाहिँ यहाँ पुरै यहाँ मेरो रुमको हालत हेर्नु यहाँ के भइसक्यो यहाँनिर। हामीलाई कुर्दा कुर्दा अनि अति भएर मामु जानुभयो। ल अब हामी पनि अब जान्छौँ, अनि गएर अनि उता पूजाको भिडियो हाल्छु। ल अब हामी चाहिँ अटो, ए म यता प्लिज क्या, म प्लिज क्या, मलाई पनि उल्टो हुन्छ क्या, प्लिज छिटो क्या, अगाडि हेर्न मिरा।
मिरा यहाँपट्टि बस्न, मलाई उल्टो हुन्छ क्या, उल्टो हुन्छ क्या मलाई। ल अगाडि अङ्कलसँग बस्छ। जा न।
हुन्छ बरु। ल
घाम हुन्छ नि त नि। हुँदैन हौ, के को घाम हुन्छ, मलाई साह्रै उल्टो लाग्छ क्या।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
दिदी चाहिँ पेन्सिल लाएर आउँदै हुनुहुन्छ, के गर्नु,
मेरो झोला
के झऱ्यो अरे?
झोलै झऱ्यो।
अब हामी चाहिँ लागिसक्यौँ, दिपु चोक आइसक्यौँ। ल यता हुनुहुन्छ दिदी।
अब पर अझै टाइम लाग्छ एकछिन पुग्नलाई। आमा के लागेछ मेरो रातो यहाँ। अब चाहिँ हामी आइपुग्न लाग्यौँ, अलिकति पर थोरै। अब टिकघारी भन्छ यो चाहिँ ठाउँलाई, हामी अहिले जाँदै गरेको ठाउँलाई। र हामी चाहिँ आइपुगिसक्यौँ यहाँ। मामु मामु मामु, ओहो कति राम्रो देखेछ। नमस्ते फुपू।
जाउँ नाच्न।
ल अब नाच्नुपर्छ। ल म चाहिँ अब प्रसाद बोकेर जाँदैछु अगाडि। फुपू यता हाई भन्नु त मेरो भ्लगमा। उहाँ चाहिँ मेरो फुपू
हाई, अब हामी प्रसाद बाँड्ने।
प्रसाद बाँड्ने। मिरा
यता चाहिँ प्रजिना दिदी नाच्दै हुनुहुन्छ।
यता चाहिँ हाम्रो मामुको डान्स नाच्न नआए पनि प्र्याक्टिस गर्नु हुँदैछ, सिक्नु हुँदैछ। मामुलाई चाहिँ अलिकति नआएको अवस्था। अब चाहिँ हाम्रो डान्स अलिकति एकछिनको लागि बन्द भएको छ, किनभने गर्मी पनि छ अनि भोक पनि लाग्यो नि त। अनि अब खाइसके पछाडि फेरि स्टार्ट हुन्छ। अब हामी खाजा खाने, प्रसाद खाने, प्रसाद। म चाहिँ धमाधम प्रसाद खाँदैछु।
म पनि चाख्छु ल थोरै, म पनि चाख्छु ल।
चाख्ने ल। तोङबा अब खाएछु, खाएर अब अलिअलि आँखा यस्तो यस्तो हुन थालिसक्यो, त्यही पनि अब केही छैन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यस्तो छैन है। अनि दिपा अङ्कलले चाहिँ यहाँ एक्टिङ गर्नु हुँदैछ।
होइन त्यो मुभीको के भन्छ, दिपजानको एक्टिङ गरेको के,
Once more! Once more! Once more!
म त्यस्तो चाहिँ केही गरेको छुइनँ है,
सेम टु सेम भइरहेछ दिपा अङ्कल।
अब हेर त्यसलाई चाहिँ, अब त्यसलाई यसलाई अब त्यो के अरे स्लो मोसनमा नहालिकन हाल्यो भने मान्छे भाग्दैन नि। अब
म त्यस्तो गरेको छुइनँ।
यो चाहिँ नकाटै यो हाल्नुपर्छ है।
ल गाइसहरू, यता चाहिँ फोटोसुट भइरहेको छ गाइसहरू, हेर्नुहोस् त।
गाइजहरू उता उता हाई पनि भन्नु न, उता यता हाई। हाम्रो चाहिँ फोटोसुट भइरहेछ। अब फोटोसुट एकछिन भइसके पछाडि हामी पेटको पूजा गर्छौँ। लास्टै भोक लागिसक्यो गाइजहरू। ल पेटको पूजा,
ल अब फोटोसुट भइसक्यो होइन, अब जाउँ होला।
जाम जाम जाम।
ल दिदीले पस्किसक्नु भयो।
अब एउटा मलाई
चमच तान्न
ल हाम्रो खाना पनि रेडी भइसक्यो।
चम्चा।
यता आन्टी हुनुहुन्छ, यता चाहिँ दिपा अङ्कल हुनुहुन्छ। दिपा अङ्कल हेलो गरिदिनु। मिरा हेलो।
अब एकछिन नबोला, पहिला यहाँनिर अब पर्छ
ल अब खानालाई रेडी भइसक्यौँ।
रेडी। यस्तो भोक लागिसक्यो कि।
साह्रै नि।
ल खाना चाहिँ मिठो भएछ। मिरा कस्तो लाग्यो खाना? दामी। मामुलाई
मलाई त झन्
दामी।
आज
ल अब तोङबा र चाख्नु थोरै। यस्तो अरे मन नपरी नपरी यस्तो हो। खान्न भन्दा पनि खानुपर्छ होइन, यो त प्रसाद हो नि त होइन। उता देखा न हो कि नै परिहाल्यो नि, त्यही त। त्यही भएर अब म खान त मन थिएन, अब त्यही पनि प्रसाद भएर खान लागेको।
अरे कहना क्या चाहते हो?
आउनु हुँदैछ। लास्टमा चाहिँ म चामल दान
आज हाम्रो
यो साकेलाको
साकेलाको के भन्छ यो साकेलाको
चामल दान भनिँदैन, यो पूजा गरेको
अक्षता दान,
आज हाम्रो पूजाको अक्षता सबैले भेला पारेको हाम्रो
हाम्रो सम्झिनीले लिइराख्नु भएको छ, दिदीले दिइराख्नु भएको छ, हामी सबैले भेला पारेको
अक्षता
दान
सेवारो। ड्याडी पनि आउनुभयो, हाई भनिदिनु ड्याडी। ल त तपाईँहरू स्कुटीमै जानु न त मामु, तपाईँहरू स्कुटरमै जानु। ड्याडी म सुनिता मिरा गाडीमा आउँछौँ ड्याडीसँग।
होइन।
तपाईँ चलाउनु के भयो त? सारा
अप्ठ्यारो लाग्छ भने गाडीमा आउँदा भइहाल्छ त हामी। अप्ठ्यारो लाग्दैन, दिप हो, धेरै टाढा छैन।
बाई बाई। ल अब हामी चाहिँ जान्छौँ, हामी चाहिँ यहाँ ड्याडीसँग जाने। बा उता मामुको भ्लग, यता छोरीको भ्लग।
कार्यक्रममा आइरहेछु।
र हामी चाहिँ अब सीतापुरी जाँदैछौँ
गएर नाच्न।
बेलुका म।
नाच्न। हामी चाहिँ आइपुगिसकेको छौँ सीतापुरीमा। हेलो हेलो मिरा। ल
ल गाइस, आज हामी चाहिँ अब
कताबाट भन्नु है, कताबाट हो?
तिनजना कुल्फी खाँदै हुनुहुन्छ।
सहयोगको लागि यदि
लानु कोक पनि खानु, कोक खानु न
खान्न कोक।
सहयोगदाताहरू हुनुहुन्छ र कहाँ लगेर सहयोग गरौँ भन्ने यहाँहरूलाई लागेको छ
लामिरा खा। यस्तो गर्मी छ, यस्तो गर्मी छ।
मिल्दैन आरखा काम।
भने
के खाऊँ?
स्टेज अगाडि हरबहादुर
आरखा
आरखा छैन, मैले चेक गरिसकेको,
सुब्बा टेबल लिएर बस्नु भएको छ,
पाइएन।
पाइएन, छैन।
आफ्नो नाम टिपाउन र आफ्नो सहयोग लेखाउन
नो आरखा आज।
छ्याङ
सक्नुहुनेछ भन्ने कुराको पनि मैले जानकारी गराएँ।
छ्याङ पनि छैन, केही पनि छैन।
छ्याङ खाएर ह्याङ भएको अटम भनेको त
अहिलेले तपाईँलाई पुगिरहेछ त, अझै किन चाहियो हौ?
पुगेन मलाई, छोडिसक्यो।
छोडिसक्यो।
हेरे पुने यो लोकल कुखुराको अन्डा हो नि फेरि, यो गाउँको शुद्ध एकदम एकदम यो खतरा।
खोइ हेरौँ, अरू के ल्याउनु पर्थ्यो नि हौ।
अब यति खाने हो नुन हालेर। यो चाहिँ फेरि एकदम प्योर शुद्ध हो नि फेरि।
ल बस्नु न त, ल बस्नु न त, खाऊँ।
लु बस्नु त म बस्दिनँ कि, उठ्नु बस्न सक्दिनँ होइन, यहाँ गाह्रो छ यहाँ।
अनि यस्तो गरेर त बस्नु न त, के हुँदैन,
लु अब तैँले टिपेर खान।
टिपेर खानु। अँ खुवाइदिनु उसलाई, खुवाइदिनु पर्छ मलाई।
ओहो लु यसले सकि फेरि फेरि।
ल
लु अब चाहिँ आफै पक्री ल।
1 hour later.
कति राम्रो। गर्मी भयो लास्टै, पागल हुन लागिसक्यो गर्मी भएर,
त्यस्तो गर्नु भयो।
लास्टै गर्मी।
अनि चिसो कुल्फी खानु न त।
चिसो कोक खाइसकेको, अब घर जाने हो। अब आजलाई पुग्यो साथीहरू, गर्मी खाएँ मैले मजाले, चण्डी पनि नाचेँ। अब चाहिँ घर बाई बाई हुने बेला हुन लाग्यो है हाम्रो। यहाँ चाहिँ भलिबल कम्पिटिसन चलिरहेको रहेछ पुरै मजाले। जब चाहिँ हाम्रो सकिएर अब हामी चाहिँ घर फर्किँदैछौँ सबैजना। यस्तो धेरै गर्मी छ, कुरै नगर्नु, गर्मी भएर पाकिसकेँ म, फर्सी भइसकेँ। अब चाहिँ म घर गएर भ्लग एन्ड गर्छु, बाई। घुमेर यो बालापनको उमेर।
लाउनु भएन।
हामी चाहिँ तिन तिनजना यहाँनिर पुरै क्याचराक्क भएर जाँदैछु। मिरा अप्ठ्यारो भएको छ कि छैन? ओइ लडाउनु है दिपा अङ्कल, फेरि लडाउनु चाहिँ नलडाउनु नि, अप्ठ्यारो भयो।
लडाउने चाहिँ होइन, मलाई चाहिँ म तिमीहरूले ठेलेर चाहिँ म त भुइँमा चाहिँ ठ्याक्कै भुइँमा पर्ला जस्तो भइसक्यो।
ओ कस्तो धेरै गर्मी, फाइनल्ली सकियो। अति धेरै गर्मी बाबा बाबा, यस्तो धेरै गर्मी त। ल यहाँ चाहिँ आउनु हुँदैछ यामा कुमारीहरू दुईजना। ल अलिक बिस्तारो चलाउने, हेलमेट खोइ हेलमेट?
तुम्हें शर्म है?
लाउनु पर्दैन आमा, म डन हुनुभएको हेलमेट नलाएर हो मामु। हाम्रो मैले किन हेलमेट लाउनु पऱ्यो र होइन, म हेलमेट लाउने र हाम्रो त यहाँ लगाइसक्नु भएको छ हेलमेट। हामी त्यस्तो अबिडेन्ट मान्छे होइन दिपा अङ्कल, हामी कानुन पालना गर्ने, कानुन कि ट्राफिक रुल्स पालना गर्ने हामी गर्छौँ।
हामी कानुन पालना गरेर हिँड्ने मान्छे।
यस्तो होइन है हामी गाइजहरू। यहाँ हामी घर पनि आइपुग्यौँ। र जाम माथि मिरा, यस्तो तिर्खा लागेको छ, यस्तो पानी खाने हो, खरबुजा खाने हो कि होइन मिरा? र अब चाहिँ म फाइनली मेरो रुम पनि पुगिसकेँ। अनि त्यस पछाडि अब आज यस्तो धेरै गर्मी, यस्तो धेरै गर्मी, हाम्रो साकेला पनि सकियो अनि घर पनि आइपुगिसकेँ। अब चाहिँ म मेरो लाइभ पनि, ए लाइभ अरे सरी, भ्लग पनि मलाई बोल्न आउँदैन, भ्लग पनि अब यहीँ एन्ड गर्छु। अनि त्यस पछाडि अनि सबैजनाले मलाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया। सबैजनाले मलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अरू कुरा त्यस्तै हो, म भिडियोहरू लाज लागे पनि अलिअलि हाल्छु, बिस्तारै बिस्तारै हाल्छु। ल बाई गाइस सबैजनालाई।